दर्शकवृन्द नमस्कार। विश्वभरिबाट मुगलानी खबर अनलाइन टेलिभिजन हेरेर बस्नुभएका समस्त आदरणीय दर्शक श्रोताहरूमा एकमुष्ट स्वागत अभिवादन छ। म गणेश छेत्री। दर्शकवृन्द, यति बेला म दाङ स्थित बिजौरीमा छु अनि आज मसँग हुनुहुन्छ बाल सञ्जाल समितिका अध्यक्ष लक्ष्मी प्रसाद देवकोटा। उहाँसँग म केही भलाकुसारी गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ, आराम छ?
आरामै छ।
तपाईँ एउटा बाल सञ्जाल समितिको एउटा अध्यक्ष रूपमा यो बिजौरीको 19 नम्बर वडामा हुनुहुन्छ।
हजुर।
यो सञ्जालको अध्यक्ष किन बन्नु पर्यो? यो सञ्जालले के काम गरिरहेछ?
यो सञ्जालले हजुरको बालबालिकामा हुने नकारात्मक असरहरूलाई हामीले हेरिरहेका छौँ। अब बालबालिकालाई हेला हुन्छ, त्यसमा हामी पुगिरहेका छौँ। अब बालश्रम बालविवाह हामी रोक्नमा लागिरहेका छौँ, तर बालश्रम रोक्न खोज्दाखेरि पनि हजुरको धेरै गाह्रो भइरहेको छ, किनभने बालबालिकाका आमा बुवा नभएकालाई अब हामीले हेर्न सक्दैनौँ।
अब यहाँनिर कुरा काट्न चाहेँ, तपाईँहरू एउटा सानो हुनुहुन्छ, तपाईँ आफै म्याचर हुनुहुन्न, तर पनि तपाईँहरूले भएका दुर्व्यसनहरू बालविवाहलाई रोक्नुपर्ने हुन्छ, ठुलो चुनौती हुन्छ, कसरी सामना गर्नुभएको छ?
हजुर। असम्म त्यसमा हामी लागिरहेका छौँ, तर हामीले असम्म बालविवाह भएको देखेका छैनौँ। त्यो हामीलाई पनि गर्व लागेको छ।
बालविवाह त भइरहन्छन्, तर बालविवाहलाई औपचारिकतामा लिनको लागि उमेर बढाइन्छ, त्यस्तो अवस्थामा के गर्नुहुन्छ?
हजुर। त्यस्तो अवस्थामा उनीहरूको उमेर ठिक 20 वर्ष पारी भइसकेको छ भने त अब हामीले बालविवाह त गर्नै दिनुपर्छ, तर त्योभन्दा कम भयो भने हामीले अब प्रहरीलाई सम्पर्क गरेर उहाँसँग ल्याएर बालविवाह रोक्छौँ, त्यही बालविवाह रोक्छौँ, त्यही हो।
तपाईँ आफै एउटा बालक अथवा किशोर हुनुहुन्छ, त्यस्तो किसिमको घटना तपाईँको सामुन्ने आयो भने तपाईँ एउटा अध्यक्ष भएको नाताले सामना गर्नुपर्नेछ, तर पनि समाज, गाउँ अथवा घरको परिवारबाट ठुलो चुनौती हुनसक्छ, तपाईँलाई खतरा पनि हुनसक्छ।
हजुर। हजुर। हजुर।
के खतरा मोल्न सक्नुहुन्छ?
खतरा अब हामीसँग प्रशासनबाट पनि हुनुहुन्छ, प्रहरी हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, हामीलाई सहयोग गरिरहनु भएको छ। अब रोक्दाखेरि अब त्यो चुनौती हुन्छ, तर चुनौतीमा लागेर भए पनि काम गर्नुपर्ने हुन्छ। अब
काम गर्नुहुन्छ। अहिलेसम्म कतिजना सदस्य हुनुहुन्छ तपाईँहरू?
हामीहरू अहिले 26 जना छौँ। अब धेरै टोलका नपुगेको हुनाले अब अर्को बैठकमा पदपूर्ति गर्ने पनि भएका छौँ।
पदपूर्ति गर्ने त्यो चाहिँ चुनाव गरेर हुन्छ या त कुनै साधन सभा गरेर हुन्छ, के गरेर चाहिँ गर्नुहुन्छ?
पदपूर्ति भन्नाले हाम्रो बाल सञ्जाल भर्खर गठन भएको हो। त्यो गठनमा मानिसहरू टोलका नआएका कारणले अर्को बैठकमा पदपूर्ति गर्ने भनेका थियौँ। अर्को बैठकमा बोलाएर उहाँलाई सिधै सदस्य पदमा पदपूर्ति गर्दछौँ।
अहिलेसम्म दाङ जिल्लामा कतिवटा बाल सञ्जालहरू छ?
दाङ जिल्लामा त थाहा भएन, तर तुलसीपुर महानगरपालिकाभित्र 19वटा बाल सञ्जाल छ।
19वटा बाल सञ्जाल भनेपछि तुलसीपुर उपमहानगरपालिकाका 19वटै वडामा बाल सञ्जाल गठन भइसकेको छ।
बाल छ।
तपाईँको विचारमा सबैभन्दा सक्रिय बाल सञ्जाल कुन वडामा छ?
त्यो त मलाई अझै थाहा भएन।
अहिलेसम्म कुनै तुलसीपुर उपमहानगरपालिकाभित्रका वडामा भएका जुन बाल सञ्जाल हुन्, केही खतरा अथवा तपाईँलाई केही यस्तो किसिमको घटना भयो, के गर्ने कसो गर्ने भन्ने किसिमका इस्युहरू आएका छन् छैन?
छैनन्। अब नगर स्तरीय बाल सञ्जाल गठन भयो भने अब उनी आउन सक्छन्, तर अहिले ओडामा भएको हुनाले अरूको थाहा भएको छैन।
थाहा भएको छैन। अब तपाईँहरूको अहिलेसम्म कुनै त्यस्तो किसिमको इस्यु देख्नु भएको छैन।
छैन।
अब भावी योजना के छ?
भावी योजना अब हामीले बालविवाह र बालश्रम मुक्त ओडा भनेर घोषणा गर्ने भएका घोषणामा लागिरहेका छौँ। त्यस्तै गरी नगरको पनि बालश्रम मुक्त र बालविवाह मुक्त नगर गठन नगर भन्ने अभियानमा लागिरहेका छौँ। तर बालश्रम सबभन्दा धेरै बालश्रम देखिरहेको छ, बालविवाह पनि देखिरहेको छ।
जस्तै हामी तपाईँहरू दाङ जिल्लामा हुनुहुन्छ, तर चाहिँ यहाँ चाहिँ एउटा कमलरी प्रथा, एउटा बाल शोषणको कुराहरू बाहिरी रूपमा नभए पनि भित्री रूपमा कतै न कतै छ भन्ने कुरा त अझै छ नि। कहिले यस्तो किसिमको अनुगमन अथवा कतै देख्नु भएको छ?
त्यो देखेका छैनौँ, तर बाल शोषण छ भन्ने सुनिरहेका छौँ, तर गएको बेला हामीले देखेका छैनौँ।
गएको बेला देख्नुभएको छैन। अब यदि बाल शोषण तपाईँले कतै देख्नुभयो भने तपाईँ के त्यहाँबाट छुटाउन सक्नुहुन्छ?
छुटाउन सक्छौँ हामी, किनभने हामी मात्रै जान्नौँ, हामीसँग प्रहरी प्रशासन पनि जानुहुन्छ अनि उहाँहरूले रोक्नुहुन्छ।
तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 15 वर्ष भयो।
15 वर्ष। कति पढ्नुहुन्छ?
म 10मा।
10 पढ्नुहुन्छ।
यासी दिने हो, तर यासी लकडाउनका कारण यस्तो भइरहेको छ।
एउटा क्लास 10 पढ्ने ठिटो, एउटा सानो किशोर, एउटा बालक यस्तो महान कार्यमा कसरी लाग्नुपर्छ भन्ने प्रेरणा कसरी आयो?
हामीहरू अब वडामा गठन, म योभन्दा अगाडि पनि 2-3 वर्षदेखि बालबालिकामा लागिरहेको थिएँ। पहिला सदस्य थिएँ, त्यसपछि सदस्य सचिव, त्यसपछि सचिव अनि अहिले अध्यक्ष भएको हुँ।
अध्यक्ष, योभन्दा अगाडिको अध्यक्ष को हुनुहुन्थ्यो?
योभन्दा अगाडिको अध्यक्ष सन्तोष विक।
सन्तोष विक। अब सन्तोष विकले गरेका काम के कस्ता देखिए?
सन्तोष विकले गरेका काम देखिए। अब हामीलाई वडामा बजेट आउँछ, हामीले त्यही वडाको बजेटलाई हामीले कार्यक्रम गर्नुपर्ने हुन्छ, कार्यान्वयन गर्नुपर्ने हुन्छ। त्यो बजेटबाट हामीले बाल बालिकामा हामीले बाल भित्ते पत्रिका प्रकाशन तालिम दिएका थियौँ, बाल भेला दिएका थियौँ, बालविवाह न्यूनीकरण एउटा सानो नाटक गरेका थियौँ, त्यो नाटक गरेका थियौँ, यस्तै काम गरिरहेका थियौँ। अब योपालि पनि अब बाल श्रम र बालविवाह मुक्तको एउटा तालिम राख्ने भनेको लकडाउनका कारण यस्तो भइरहेको छ।
भनेपछि अहिले यो बाल सञ्जाल कार्यक्रम बनाइसकेपछि अथवा तपाईँ अध्यक्ष भइसकेपछि र समिति गठन भइसकेपछि दाङ जिल्लामा लगायत तुलसीपुर उपमहानगरपालिकाभित्र एउटा चाहिँ त्यस्तो किसिमको एउटा जुन तपाईँहरूले सोच्नु भएको थियो, एउटा अनुकूलता, एउटा प्रतिकूलता अथवा यहाँ चाहिँ एउटा सुदृढ समाजको निर्माण गर्ने कुरा जुन लक्ष्य थियो त्यो भइरहेको छ।
हजुर, भइरहेको छ। अब हामी नगरमा गयौँ भने नगरबाट अब हामीले गर्नेछौँ। नगर स्तरीय बाल सञ्जालको अध्यक्ष पनि हुनुहुन्छ अब केही दिनपछि। अनि उताबाट हामीले गर्न नसकेको हामीले वडामा भन्छौँ, हामीले गर्छौँ, हामीले गर्न सकेनौँ भने नगरमा भन्छौँ, नगरको बाल सञ्जालले पनि नगरेपछि वडामा, अनि त्यस्तै गरी प्रहरी प्रशासनमा गर्छौँ।
भनेपछि अब आउँदा दिनहरूमा पनि चुनौती होलान्। त्यसै गरी अब यो तपाईँको कार्यकाल कति वर्ष रहन्छ?
हाम्रो कार्यकाल प्रत्येक वर्ष फेरिरहने हुन्छ, किनभने कसैको उमेर पुगिसकेको भए हामीले उसलाई हटाएर अरू कोही सदस्य, नयाँ सदस्य राख्नुपर्ने हुन्छ।
सदस्य राख्नुहुन्छ। भनेपछि जम्मा जम्मी तपाईँको कार्यकाल 2 वर्ष हो कि 1 वर्ष?
एक वर्ष हो। अब यदि अब उमेर अध्यक्षको उमेर नपुगिसकेपछि ऊ नै बस्न पाउन पनि सक्छ।
अध्यक्ष बन्नलाई कति वर्ष उमेर हुनुपर्छ?
अध्यक्ष बन्नलाई अब हामीले त सानो जाइनहरूले नसक्ने भावनाले 12 देखि 18 वर्ष उमेरको बिचमालाई हामीले राखेका छौँ। 12 वर्षदेखि अब हामीले नगर टोल स्तरीय बाल सञ्जाल पनि गठन गरिरहेका छौँ। टोलमा प्रत्येक हुनुहुन्छ, तर हामीले टोलबाट प्रत्येक टोलबाट एक एक घन्टा अध्यक्षलाई राखेर हामीले वडा स्तरीय बाल सञ्जाल गठन गरेका छौँ। त्यही गठनबाट यदि टोलमा केही आयो भने टोलको अध्यक्षले मलाई भनेपछि मैले अरूसँग समन्वय गरेर त्यो रोक्न पर्ने हुन्छ।
भनेपछि एउटा तपाईँको महानगरपालिका, उपमहानगरपालिकाको पनि त सञ्जाल होला होइन?
नगर स्तरीय बाल सञ्जाल भन्ने गठन गर्ने भनेको थियो, तर अब नजिकै इक्जाम आएका कारण हामी गठनमा जान पाएनौँ, किनभने अब इक्जाम पनि रोकियो, त्यसपछि लकडाउन पनि भइरहेको छ। अब लकडाउन नलम्बिएपछि, लकडाउन सकिएपछि केही दिनपछि अब 10, 11, 12 को इक्जाम सकिएपछि नगर स्तरीय बाल सञ्जाल गठन हुन सक्छ। तर म एउटा नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु कि बालश्रम मुक्त गर्नुभन्दा पहिले बालश्रम कस्तो स्तरकाले गरेका छन् भने बाबुले रक्सी खाएर मृत्यु भयो, आमा अर्कोसँग पहिलो गई, त्यस्ता व्यक्तिका छोराछोरी बालश्रम गर्न बाध्य भएका छन् र घरमा आर्थिक कमजोरी भएका कारणले कसैको आमा अपाङ्ग होलान् अथवा बुवा अपाङ्ग होलान्, त्यस्ता व्यक्तिका छोराछोरीलाई जीविकोपार्जन गर्नका लागि भए पनि जीविका चलाउनका लागि बाध्य भएका छन्। कुनै नेता, कुनै शिक्षक, कुनै व्यापारी, कुनै धनीको छोराछोरीहरू बालश्रम गर्न गएका छैनन्। त्यसैले बालश्रम मुक्त गर्नुभन्दा उनीहरूलाई बालश्रम मुक्त गर्नु भनेको उनीहरूलाई भोकै मार्नु हो। त्यसैले बालश्रम मुक्त गर्नुभन्दा पहिले उनीको समस्या समाधान, गरिब व्यक्तिले काम गरी खाने दैनिकी व्यवस्था हुनु पर्यो र बालबालिकालाई निःशुल्क घाँस बाँस र कपासको र शिक्षाको व्यवस्था हुनुपर्यो। नेपालले कुनै पनि व्यक्तिलाई फोकटमा कामै नगरी राहत बाँड्ने काम बन्द गर्नुपर्यो। यसका लागि कृपया सबै नेपालीले आवाज उठाएर साथ दिनुहोला। आमा समूह, मानव अधिकार, बेरोजगारी नेपाली, विद्यार्थी सङ्गठन, शिक्षक, गुरुवर्ग, सुरक्षाकर्मी, सम्पूर्ण विभिन्न सङ्घ संस्था र विभिन्न सञ्जालबाट आवाज उठाइदिनु होला। र हामी पूर्ण विश्वास छौँ नेपाल सरकारले हामी बालबालिकाको समस्या समाधान गरिदिनुहुन्छ होला भन्दै अब हामीले यो आवाज उठाएका छौँ। अब यो धेरै चाँडैभन्दा चाँडै आवाजलाई सफल हुन्छ भन्ने आशा गरेको छु।
अब यहाँले भन्नुभयो एउटा जुन बेरोजगारी समस्याका कारणले पनि श्रम गर्नुपर्छ र चाहिँ श्रममुक्त गरिदिने हो भने उनीहरूलाई भोकै मार्नु पनि हो भन्ने कुरा आयो।
हजुर।
अब यस्तो अवस्थामा के गर्ने? जस्तै तपाईँले कोही व्यक्तिलाई देख्नुभयो, अब श्रममुक्त नगरौँ भने ऊ श्रम शोषणमा परिराखेको छ, श्रममुक्त गरौँ भने उसको खाने बास्ने घाँस बाँस कपासको ग्यारेन्टी छैन।
हजुर।
यो अवस्थामा के गर्नुहुन्छ?
हामीले त अब नगरमा भन्छौँ, वडामा भन्छौँ, प्रहरीलाई भन्छौँ। अब हामीले गर्न सक्दैनौँ, किनभने हामीले केही कुरा उठाउने मात्रै हो, त्यो उठाएपछि सरकारले गर्ने हो। तर सरकारले चाँडैभन्दा चाँडै बालश्रम मुक्त गराउनुहुन्छ भन्ने आश गरेको छु। बालश्रमलाई धेरैभन्दा धेरै चाँडै रोकिदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। बालश्रम, बालविवाह, बालशोषण हामीले देखिरहेका छौँ, तर कार्यान्वयन भइसकेको छैन। भित्रभित्र हुन्छ तर हामीले देखेका छैनौँ। त्यसैले हामीले बालश्रम मुक्त गर्नुभन्दा पहिला नेपाल सरकारले हामीलाई सहयोग गर्नुपर्ने हुन्छ। खाना बस्न व्यवस्था नभएको उहाँलाई सरकारले दैनिकी चलाउनको लागि पैसा पनि दिनपर्ने हुन्छ। अब हामीले सक्दैनौँ, त्यही भन्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, यति बेला म छु तुलसीपुर उपमहानगरपालिका 19 नम्बर वडाका बाल सञ्जाल समितिका अध्यक्षसँग म यहाँ भलाकुसारी गरिराखेको छु। उहाँले जुन कुरा उठाउनु भएको छ पक्कै पनि जायज कुरा उठाउनु भएको छ र एउटा बालबालिकाको लागि, श्रम शोषणमा परेका किशोर किशोरीको लागि एउटा चाहिँ उन्नति, प्रगति र उसको उत्थानको लागि जुन कदम चाल्नुभएको छ पक्कै पनि सफल हुनेछ। यति भन्दै म लक्ष्मी प्रसाद देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा यहाँलाई केही भन्न छुटेका कुराहरूलाई यदि छन् भने भनिदिन आग्रह गर्न चाहन्छु।
हामीले अब गरिरहेका काममा हजुरहरूले सहयोग धेरैभन्दा धेरै सहयोग गरिदिनु होला, आवाज उठाइदिनु होला। बालविवाह, बालश्रम जस्ता केही क्रियाकलाप देख्नुभयो भने हामीलाई भनिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु।
धन्यवाद दिन चाहन्छु। हाम्रो साथमा हुनुहुन्थ्यो लक्ष्मी प्रसाद देवकोटा। उहाँको घर चाहिँ रहेको छ तुलसीपुर उपमहानगरपालिका 19 स्थित बिजोरीमा रहेको छ। त्यसैले यति भन्दै यति बेलासम्म हाम्रो कार्यक्रममा साथ दिनुभयो त्यसको लागि उहाँलाई पनि धन्यवाद दिँदै म पनि यो कार्यक्रमबाट छुट्न चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।